जिल्ला प्रहरी परिसर काठमाडौँको आफ्नो इनिसिएसनमा, आफ्नो अपरेसनमा, आफ्नो सक्रियतामा हामीले 185 हतियारहरू बरामद गऱ्यौँ, सँगसँगै 52 मानिसहरू पक्राउ गऱ्यौँ र विभिन्न कारागारबाट भागी फरार भएका 175 कैदी र 94 थुनुवाहरू पक्राउ गरेर सम्बन्धित कारागार र सम्बन्धित प्रहरी इकाइहरूमा दाखिला गर्ने काम गर्यौँ। सरकारी र सार्वजनिक सुरक्षालाई अलिकति प्रभावकारी बनाउनुपर्छ। धेरै नागरिकहरूको भिडभाड हुने कार्यालयहरू, परम्परागत रूपमा एकदम भिडभाड हुने कार्यालयहरूमा बिचौलियाहरू, त्यो सेवालाई प्रभाव पार्ने मान्छेहरूले अप्ठ्यारो पार्यो भन्ने विषयलाई पुलिसले त्यो सरकारी कार्यालयहरूलाई हेल्प गरेको थियो, जसमा हामीले यो बिचौलियाहरू, दुःख हैरानी दिनेहरू, सार्वजनिक स्थलहरूमा, बस पार्कहरूमा, एयरपोर्टहरूमा, यो भूमि सुधार कार्यालयहरूमा, नापीमा जहाँ लाइसेन्स इस्यु हुन्छ, जहाँ राहदानी प्राप्त हुन्छ, त्यस्तो स्थानहरूमा, सार्वजनिक सेवा प्रवाह हुने स्थानहरूमा दुःख हैरानी दिने व्यक्तिहरूलाई 309 जनालाई पक्राउ गरेका थियौँ र 61वटा मानिसहरूमाथि कानुनी कारवाही भएको थियो। 180 पटक हामीले बजार अनुगमन गऱ्यौँ। पेट्रोल पम्पदेखि लिएर दैनिक उपभोग्य सामग्रीहरू वितरण गर्ने मार्टहरूदेखि लिएर रेस्टुरेन्टहरूसम्म, त्यो जिल्ला प्रशासन कार्यालय लगायत सम्बद्ध अन्य सरकारवाला निकायहरूको साथमा समन्वयमा गऱ्यौँ। अर्को चुनौती यो प्रविधिजन्य साइबर इनेबल्ड जुन क्राइमहरू छ, यो एकदम बढाएको छ। धेरै एप्लिकेसनहरू चाहिँ प्रत्येक वर्ष निर्माण भएका छन्। तिनीहरूलाई आइडेन्टिफाई गर्न, तिनीहरूलाई मोनिटरिङ गर्न, तिनीहरूलाई रोक्न, तिनीहरूको हेर्न गाह्रो भएको छ, जसले गर्दा ठगी, एकदम सचेत नागरिकहरू पनि ठगीको भिक्टिम हुनुभएको छ। सामाजिक सञ्जालमा दुष्प्रचार गरेर व्यक्तिहरू साइबर बुलिङ भएर व्यक्तिहरूको त्यो पारिवारिक जीवन, सामाजिक जीवन नै तहस नहस बनेको पनि छ। यति भन्दै गर्दा जिल्ला प्रहरी परिसरले यो 82-83 साल सकाउँदै गर्दा अब 83-84 को लागि हामी आफ्नो तालिम, हामी आफ्नो व्यवहार, हामी आफ्नो ब्रिफिङद्वारा जुन तपाईँहरूले अपेक्षा गरेको प्रोफेसनल स्ट्यान्डर्डमा पुलिस बसिदियोस् भन्ने अपेक्षा गर्नुभएको छ, यो यहाँहरूको अपेक्षा अनुसारको पुलिस बन्ने प्रयत्न गर्छौँ। तसर्थ बदलिदो परिवेश अनुसार कस्तो तालिम चाहिन्छ, कस्तो व्यवहार गर्नुपर्छ र त्यो व्यवहारलाई तोकिएका जिम्मेवार अधिकृतहरूले बारम्बार ब्रिफिङ गरेर प्रोफेसनल स्ट्यान्डर्ड मेन्टेन गर्ने प्रयत्न गर्छौँ भन्ने हाम्रो प्राथमिकता हो। धेरै ठुलो होइन, सानो हो, तर गर्नुपर्नेछ। हामीले यो वर्षमा दैनिक 1150देखि 1180 जना मानिसहरूलाई फिल्डमा, चेक पोइन्ट्समा यसरी नै सोधपुछ गर्ने गर्छौँ। त्यहाँ हजुरहरू पनि कहिलेकाहीँ पर्नु भएको छ होला। सवारी चेक जाँचहरू दैनिक रूपमा 220सम्म सवारी साधनहरू चेक जाँच हुन्छन् र यही सार्वजनिक सुरक्षा प्रबन्ध गर्नको लागि डेडिकेटेड रूपमा हामीले 500देखि 550 प्रहरी जनशक्ति काठमाडौँका सडकहरूमा अरन खटन गर्छौँ।